रेडियो दिव्यवाणीको दिब्यवाणी अन्र्तसंवादमा स्वागत छ।
धन्यवाद।
हजुर, अब अहिले याङवरक गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। के छ यहाँको अब वडामा यो आवामा के कस्ता योजनाहरू छनौट गरेर अगाडि बढ्दै हुनुहुन्छ?
अब हामीले योजना तर्जुमा गर्न बाँकी नै छ हैन। हाम्रो अब कार्यपालिकाको पहिलो मिटिङ आज लगभग सुरु हुन्छ जस्तो मलाई लागेको छ, जानकारी त्यस्तै आएको छ। अब हामी अहिले भर्खरै निर्वाचित भएका छौँ र यहाँ याङवरक गाउँपालिका वडा नम्बर 4 मा गर्ने सम्भावनाहरू धेरै छन् र यो छलफलद्वारा नै हामी अगाडि बढ्छौँ। अब आजकै दिनमा हामी केही निर्णय गर्छौँ होला जस्तो मलाई लागेको छ।
हजुर, अब वडाहरूमा के के विषयवस्तुलाई प्राथमिकता दिएर अगाडि बढ्दै हुनुहुन्छ?
अब यो याङवरक गाउँपालिका वडा नम्बर 4 मा मैले सबैभन्दा पहिलो निर्णय एउटा यो स्वास्थ्य इकाइ निर्माण गर्ने भन्ने कुरा, यो धेरै विकट क्षेत्र साबिक वडा नम्बर 1 र 2 3 लाई पुछार क्षेत्रलाई हेर्ने एउटा त्यहाँ सहयोग पुग्ने खालको एउटा स्वास्थ्य इकाइ निर्माण गर्न लागिरहेको छु। त्यहाँका जनतालाई सेवा पुगोस्। एउटा सिटामोल खरिद गर्नको लागि पनि यहाँ बजारसम्म आइपुग्नलाई उहाँहरूले एउटा दिनभरि खर्च गर्नुपर्ने समय खर्च गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यसलाई मैले मध्यनजर गरेको छु। दोस्रोमा यो एउटा काबेली आर्यघाटको लागि त्यहाँ खाजाघरदेखि लिएर त्यो दाह संस्कार गर्ने ठाउँ बनाउनको लागि मेरो एकदमै जोरदार पहल गरेको छु मैले।
अब अन्त्यमा के छ याङवरक वडा नम्बर 4 वासीलाई यहाँको भन्नुपर्ने कुराहरू छ भने के राख्नुहुन्छ?
अब अन्त्यमा यहाँहरूले मलाई यहाँको सारा याङवरक 4 वासीहरूले निर्वाचित गर्नुभएको छ। यहाँहरूले एउटा आशा र भरोसाको केन्द्रबिन्दु नै ठानेर एउटा भाग्य र भविष्य कोर्नको निम्ति मलाई यहाँसम्म ल्याउनु भएको छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद टक्र्याउँदै र यहाँहरूको भाग्य र भविष्य कोर्नको निम्ति यहाँहरूकै साथमा रहेर म काम गर्ने अहोरात्र यहाँहरूकै साथमा रहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हस्, व्यस्त समयको बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।